सबैजनालाई नमस्कार अनि स्वागत रहेको छ। आजको यस भिडियोमा हामी चर्चा गर्नेछौँ बजारमा आइरहेका समसामयिक न्युज, त्यसै गरेर बजारलाई प्रभाव पार्ने न्युज र अबको हाम्रो रणनीति कस्तो भइराखेको छ, टेक्निकल एनालाइसिसले के बताइराखेको छ, साथै फन्डामेन्टल रूपमा राम्रा किसिमका स्टकहरूको बारेमा चर्चा गर्नुका साथै हामीलाई कुनै किसिमको प्रश्न भएमा हजुरले स्टक बारेमा तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। सब्सक्राइब र लाइक गरी हामीलाई सहयोग पनि अवश्य गरिदिनुहोला। सुरु गरौँ अहिलेको प्रस्तुति र निकै नै ठुलो खबर है, यो सामान्य कुरा होइन। रासोपा सभापति लामिछानेलाई परिवारको जिम्मा लगाइयो, आज काठमाडौँ अदालतमा उपस्थित हुने भनेर यो बताइएको छ। 84 दिनपछि रवि लामिछाने हिजो जुन अदालतबाट के भएको छ भन्दाखेरि धरौटीमा छुटेका छन्। त्यसले गर्दाखेरि केही उत्साह मार्केटमा पनि आउन सक्छ जस्तो हामीलाई लागिराखेको छ। हेरौँ कस्तो किसिमको यो फैसला रहेको छ। सामान्य रूपमा हामी चर्चा गर्नेछौँ, अन्य हामी कुराहरूमा पनि चर्चा गर्ने। यहाँ हेरौँ, न्यायाधीश नीतिश राईको इजलासले बिहिबार सभापति लामिछानेलाई 65 लाख रुपियाँ, त्यसै गरी छविलाई 88 लाख, त्यसै गरी लीला प्रसाईलाई 37 लाख, मिना गुरुङलाई 5 लाख रुपियाँ र रामबहादुर खनाललाई 15 लाख रुपियाँ, आरती गुरुङलाई 5 लाख रुपियाँ र कृष्णबहादुर गुरुङलाई 1 लाख रुपियाँ धरोटीमा रिहा गर्न आदेश दिएको थियो। प्रतिवादी लीला प्रसाईले भने आज धरोटी रकम बुझाउन नसकेपछि हिरासतमा नै रहेको अदालतले जनाएको छ। भन्दाखेरि यो जुन धरोटीमा रिहा भएका छन् भने त्यसै गरी यहाँ अदालतमा 10 दिनसम्म भएको थुन्चेक बहसपछि प्रतिवादीलाई धरोटीमा रिहा गर्न आदेश आएको हो। यही पुस 7 गते जिल्ला सरकारी वकिलको कार्यालय उक्त सहकारी रकम अचलनको आरोपमा लामिछाने सहित 44 जना विरुद्ध मुद्दा दायर भएको थियो भनेर यहाँ न्युज आएको छ। भन्दाखेरि अब उनले काठमाडौँ अदालतमा फेरि उपस्थित हुनुपर्ने बताइएको छ। रवि लामिछाने काठमाडौँमा पनि सहकारी सम्बन्धी अर्को मुद्दा रहेकाले आज उनी आफै काठमाडौँ जिल्ला अदालतमा उपस्थित हुने रासोपाका कार्यवाहक प्रवक्ता मनिष झाले बताएका छन्। भनेदेखि यो अब उनलाई जुन धरोटीमा रिहा गरेको छ त्यसले पनि अवश्य पनि केही राम्रो किसिमको माहौल बन्न सक्छ भन्दाखेरि यहाँ हेर्न सकिन्छ। ब्याङ्कले अब लिलामी गर्नको लागि निकै नै सकस परिराखेको छ। ब्याङ्कहरूले जुन किस्ता नतिरिसकेपछि जुन ब्याड डेप्ट रहेको छ, खराब ऋणलाई असुल गर्नको लागि सस्तोमा नै घर के गरिराखेको छ भन्दा बेचिराखेको भन्ने यहाँ न्युज आएको छ। यहाँ हेर्न सकिन्छ के भनेको छ भन्दाखेरि अब हजुरले पनि यो ऋण लिँदाखेरि निकै नै सजग भएर है साथीहरू सबैलाई बताइराखेको छु। र उक्त ऋणको सावा र ब्याज गरी हालसम्म 19,92,773 रुपियाँ तिरिसक्दा पनि सस्तैमा जग्गा लिलामी भएकोले अन्यायमा परेर आन्दोलन गर्नु परेको ऋणी यादवले बताएका छन्। यसभन्दा अगाडि पुस 11 गते ऋणी यादवको साथमा स्थानीयले कृषि ब्याङ्कमा तालाबन्दी गरेका थिए। सोही दिन आन्दोलनकारी र ब्याङ्कबीच वार्ता भएर 8 घण्टापछि साँझ तालाबन्दी खुलेको थियो। सो वार्तामा लिलामी भएका जग्गा तत्कालै ब्याङ्कले मालपोतलाई पत्राचार गरी रोक्का गर्ने र कानुनी प्रक्रिया मिलाएर जग्गा फिर्ता गरी धनीको नाममा कायम गर्ने सहमति भएको थियो भन्ने यहाँ लेखेको छ। भन्दाखेरि 65 लाख यहाँ हेर्नुहोला, यहाँ लेखेको छ, के बताएको छ, दुई पक्षबीच भएको सहमति पालना नहुँदा आन्दोलन चर्कियो। यहाँ ब्याङ्कले ऋण स्वीकृत गर्ने बेलामा जग्गाको मूल्याङ्कन 80,30,000 रुपियाँ ऋण स्वीकृति गरेको देखिन्छ, तर 4 वर्षपछि जग्गाको भाउ बढ्नुको सट्टा घटाएर 65 लाख मूल्याङ्कन गरी 35 लाखमा नै लिलामी खोलेको थियो भनेर यहाँ न्युज आएको छ। भन्दाखेरि अब यसरी जनताहरू ठगिराखेका छन्। हजुरले पनि बी केयरफुल फर जहाँ ब्याङ्कदेखि ऋण लिँदै हुनुहुन्छ भने निकै नै सतर्क हुनलाई। त्यसै गरेर आज एजिएम बसिराखेको छ यी कम्पनीहरूको र लाभांश घोषणा गरेका कम्पनीहरू सर्वोत्तम, त्यसै गरेर BNT, BNL, BNTC, TDDBL, HLL, Hurja, LBBL, NUBL, Sarvottam, TPC, Aparewa, UNLB, USHEC भन्ने यी स्टकहरूको आज जुन हो के बस्दैछ, साधारण सभा बसिराखेको छ, लाभांशहरू पारित गरिराखेका छन्। सबैले दिएको छैन, दिएका कम्पनीहरूको केही दिनमा हजुरको खातामा पनि पैसा आउनेछ। अन्य न्युजहरू हेर्दाखेरि धरोटी बुझाएर छुटे रवि भनेको छ। त्यसै गरेर दुर्गा प्रसाईलाई पनि 3 लाख धरोटीमा छाड्न अदालतको आदेश आएको छ भनेर यहाँ लेखिएको छ। भन्दाखेरि अब सूर्यदर्शन ठगी प्रकरणमा पूर्व डीआईजी छविलाल जोशीलाई 88मा हामीले पढिसकेका छौँ। अब जाउँ हामी टेक्निकल एनालाइसिसतर्फ। नेप्सेमा के देखिराखेको छ सो सम्बन्धी महत्त्वपूर्ण हामी चर्चा गर्नेछौँ। यसलाई डार्क गरेर हेरौँ न, यहाँ देख्न सकिन्छ मेन पोइन्टमा हामी प्रवेश गरिसकेका छौँ अब साथीहरू। र टेक्निकल एनालाइसिसले के बताइराखेको छ सो सम्बन्धी पनि हामी अवश्य पनि चर्चा गर्नेछौँ र नेप्सेतर्फ हामी जानेछौँ। नेप्सेले के बताइराखेको छ त, अब हामीले भोलिको मार्केटमा के गर्ने, कस्तो किसिमको रणनीतिहरू अपनाउने भन्दाखेरि ट्याक्कै यहाँ हेर्न सकिन्छ। मैले डिलिट गर्दै यहाँ हेर्नुलाई एकदमै मेन पोइन्ट भनेको अबको हामीले बुझ्नुपर्छ कि यो नेप्सेको मेन पोइन्ट भनेको के हो भन्दाखेरि यो पिभोट एरिया भनेको एकदमै महत्त्वपूर्ण एरिया हो। लगभग यसलाई तोडेर केही तल आएको छ भन्दाखेरि यो एरियासम्म भन्नुपर्छ है। लगभग हामीले यहाँ हेर्नुला यो एरियासम्म हाम्रो अझै पनि आउँछ भनेदेखि त्यति खासै डराउनु पर्दैन। लगभग 2611 सम्म भन्नुपर्छ, 2612 सम्म आउँछ भने पनि त्यति डराउनु पर्दैन। मेन भनेको 2600 सम्म हो र 2600मा आएर बाउन्स ब्याक हुँदैन भनेदेखि त्यसपछि भने केही डराएर हामीले सेलिङका लागि हेर्नुपर्ने हुन्छ। तर मार्केटमा सबै कुराहरू पोजिटिभ आइराखेको छ। जुन न्युजहरू हामीले देखिराखेका छौँ एकपछि अर्को पोजिटिभ न्युजहरू आइराखेको छ भन्दाखेरि यो ट्रेन्ड लाइन जुन बनेको छ यो एरियाको ब्रेकआउट भएर अब केही दिन साइडवेज खेल्न सक्छ। यो एरियामा आएर तलमाथि गरेर यसरी खेलेर त्यसपछि माथिसम्म यसरी जान सक्छ। यो एरियामा ट्याक्कै खेलेर त्यसपछि यसरी तलमाथि तलमाथि गर्दै यसरी ब्रेकआउट समेत दिन सक्ने हामीले देखिराखेका छौँ है। हजुरले पनि अध्ययन गर्नुहोला र तल गएमा यो एरियासम्म यसको टार्गेट हुनेछ। यो एरिया भनेको मेन सपोर्टको एरिया रहेको छ अहिलेको हिसाबले। 2600 भनेको बलियो सपोर्ट है। पहिलेको मल्टिपल टाइम हामीले हेरेका थियौँ, यो एरियामा पनि 2600मा रोकिने प्रयास गरेको थियो। त्यसै गरेर यहाँ पनि 2600मा राम्रो किसिमको यसले तोडेर गएको थियो भन्दाखेरि यो एरियामा मल्टिपल टाइम फेस गरेको कारणले गर्दा 2600 भनेको फिजिकली रूपमा, त्यसै गरेर मेन्टली रूपमा पनि, मेन्टली फिजिकली मेन्टली रूपमा पनि ट्याक्कै यहाँ हामीले मनोविज्ञानले पनि के भने 2600 ठुलो अङ्क जस्तो लाग्छ नि, त्यस्तै किसिमले यो एरियामा रोकिन सक्छ र त्यो एरियालाई पनि तोडेर तल जान्छ भने त्यसपछि भनेको हाम्रो 2547सम्म बाइकका लागि हेर्नेछौँ। त्यसै गरेर अन्य इन्डिकेटरबाट हेर्दाखेरि एकदमै पोजिटिभ हुन सक्ने एरिया नै मैले देखिराखेको छु। यहाँ हेर्न सकिन्छ के बताइराखेको छ भन्दाखेरि एमएससिडीले राम्रो किसिमको बाईको लागि देखाइराखेको छ। त्यसै गरेर आरएसआईले पनि राम्रो किसिमको मुभहरू दिइराखेको छ। यो एरियादेखि नै बाउन्स ब्याक हुन सक्ने सम्भावना हामीले देखिराखेका छौँ। र माग लागेसँगै अब के हुनेछ भन्दाखेरि बजारमा पैसा फालाफाल रहेको छ, हेर्न सकिन्छ। जति लोनका लागि अप्लाई गरे पनि त्यति लोन मिल्न सक्ने अवस्थामा अहिलेको कन्डिसनमा हामीले देखिराखेका छौँ भन्दाखेरि यहाँ हेर्नु होला के भइराखेको छ भन्दाखेरि यो ट्रेन्ड लाइनलाई ट्याक्कै हामी ड्र अप गर्नेछौँ। यो एरिया भनेको बलियो सपोर्ट र सर्ट टाइम फ्रेममा पनि हामीले यहाँदेखि यो र्यालीलाई चर्चा गर्दाखेरि यो हेर्नु होला है, यहाँदेखि चर्चा गर्दाखेरि अहिलेसम्म पनि कुनै किसिमको त्यस्तो नेगेटिभ हुनुपर्ने अवस्था हामीले देखिराखेका छौँ। यो भनेको सपोर्ट एरिया है, यो लगभग यो भनिराखेका छौँ। यहाँ तोडेर 2600 लगभग 2667 योभन्दा एरियाभन्दा माथि नै मार्केट रहन्छ भने निकै नै बुलिस मोमेन्टम है। यो मल्टिपल टाइमको सपोर्टलाई लिएर हामी हेरिराखेका छौँ र त्यसले निकै नै राम्रो किसिमको पोजिटिभ भाइबहरू दिनेछ मार्केटका लागि भनेर हामीले भन्न सक्छौँ। र सपोर्टको रूपमा हेर्दाखेरि त्यो एरिया नै ट्याक्क सपोर्ट छ है। यो एरिया, यो एरिया र यो एरिया मल्टिपल टाइमको सपोर्ट रहेको छ। हजुरले पनि यसलाई ड्र अप गरेर हेर्न सक्नुहुन्छ। निकै नै इम्पोर्टेन्ट र क्रुसल एरिया भनेको यो एरिया नै रहेको छ र यसलाई पनि ब्रेकडाउन गर्छ भने त्यसपछि बियरिस हो कि जस्तो पनि हामीलाई फिल हुनेछ। किन भन्दाखेरि यो मल्टिपल टाइमको सपोर्टलाई तोडेर तल जान्छ भनेदेखि हामीले त्यसपछि स्टकहरूबाट केही प्रोफिट बुक गरेर बाइने अवस्था समेत आउन सक्ने मैले देखिराखेको छु। त्यसै गरेर अन्य इन्डिकेटर हामीले पिभोट लगाएर हेरिसक्यौँ। त्यसै गरेर हाइकेनेसीबाट हेर्दाखेरि के देखाउँदैछ त भन्दाखेरि हाइकेनेसीले अहिलेको अवस्थामा पोजिटिभ, एकदमै पोजिटिभ रहेको छ। आज इन्डिसिजन किसिमको क्यान्डल बनेको छ बन्न त, र तैपनि एकदमै माहौल भनेको पोजिटिभ एरियामा नै भोल्युमले त्यसै गरेर पोजिटिभ एरियामा नै राम्रो किसिमको साथ दिइराखेको छ।
यो एरिया भनेको मैले बताइराखेको छु, यो एरियाको ब्रेकआउट गर्छ भने त्यसपछि सार्प मुभहरू यहाँसम्म आउन सक्ने देखिराखेका छौँ। अबको मार्केट भनेको इम्पोर्टेन्ट मार्केट बनिराखेको छ है। र हाइकेनेसीबाट पनि राम्रो किसिमको सिग्नलहरू हामीलाई मिलिराखेको छ भन्दाखेरि अबको मार्केटमा केही पोजिटिभ हुने कि जस्तो पनि हामीले देखिराखेका छौँ। ब्याज दर घटिराखेको छ, केही गुड न्युजहरू आइराखेको छ, रेमिटेन्सहरू भित्रिराखेको छ र एउटा मात्रै नराम्रो कुरा भनेको ब्याङ्कहरूको एनपिएल निकै नै बढिराखेको हामीले देखिराखेका छौँ। त्यो कारणले केही ब्याङ्कहरूमा प्रभाव पार्न सक्छ, अन्य इन्डिकेटर अन्य सेक्टरमा भने राम्रो किसिमको सिनेरियो हुनेछ। त्यसै गरेर हामी अब सिधै स्टक वाइज जाउँ, सेक्टर वाइज हामीले चर्चा गरिसकेका छौँ र स्टक वाइज हेर्दाखेरि पहिले हेरौँ एनएलआइसी, हामी नेपाल लाइफ इन्सुरेन्सलाई चर्चा गर्नुपर्ने हुन्छ र निकै लामो समयदेखि एउटै स्थानमा कन्सोलिडेट भएर बसिराखेको यो स्टक अब भने केही माथितर्फ उन्मुख भइराखेको छ। यसलाई हामी हेर्न सक्छौँ। यो एरियामा यसरी बसिराखेको छ भन्दाखेरि अबको हाम्रो टार्गेट भनेको के हुन्छ भनेदेखि केही माथिको लागि हामीले हेर्नुपर्ने निकै नै जरुरी रहेको छ। योभन्दा जुन यो एरियाको ब्रेकआउट गरेर ट्याक्कै माथि सस्टेन गर्यो, यो एरियामा रेजिस्टेन्स रहेको छ यो एरियाको, र यो एरियाको ब्रेकआउट हुने बित्तिकै सार्प मुभहरू हामीले देख्नेछौँ है। एकदमै लामो र्यालीहरू हामीले देखिराखेका छौँ। कम्तीमा पनि 850सम्मको र्याली हामीले मजाले यसमा देख्न सक्छौँ। भोल्युमले पनि केही वृद्धि वृद्धि भइराखेको छ, तर सेलरहरू हाबिरहेको हामीले देखिराखेका छौँ। अबको यात्रा भनेको सपोर्ट जोन एकदमै यो नै सपोर्ट जोन रहेको छ, ट्याक्कै यो एरिया सपोर्ट रहेको छ र सपोर्ट जोनबाट नै फर्किराखेको छ भन्दाखेरि केही माथिको हजुरले टार्गेट लिएर बस्दा पनि देखिराखेको छ। यो एरियासम्मको टार्गेट है 850, त्यसपछि भनेको लगभग 900सम्मको टार्गेट यसमा मजाले देखिराखेका छौँ। एमएससिडीबाट पनि हेर्दाखेरि डिटेलमा चर्चा गरौँ, राम्रो किसिमको सिनेरियो। त्यसै गरेर आरएसआई पनि हेर्न सकिन्छ, 50को एरियामा आएर केही सेलिङ दिएको छ भन्दाखेरि फेरि यो एरियालाई तोडेर माथि जान सक्छ यसले र अहिलेको कन्डिसनमा यो एरियामा आउँछ भने बाई गरेर होल्ड गर्दा पनि राम्रै किसिमको देखिराखेका छौँ। अर्को हेर्नेछौँ हामी एलआइसिएन हेर्नेछौँ, लाइफ इन्सुरेन्स कर्पोरेसन के भनिराखेको छ भन्दाखेरि यो एरियामा लगालग सेल गरेर अब भने हामीले यसका लागि चर्चा गरेका थियौँ। पहिलेको भिडियो हेरिराख्नु भएको छ भन्दाखेरि यो एरिया भनेको पहिलो जुन सपोर्ट रहेको छ सपोर्टको एरिया र योभन्दा पनि तल आउन सक्छ। यो पछि आएपछि 1000को रेन्जमा हामीलाई यो एरियामा केही सपोर्ट रहेको छ। मैले पहिले पनि बताएको थिएँ 1000को रेन्जदेखि यसले सार्प मुभहरू लिन सक्ने देखिराखेको छ भन्दा अबको यो एरियामा आउँछ भने मजाले बाई गर्ने, 1000भन्दा तल 1100 र 1000को बिचमा आउँछ भनेदेखि मजाले यसमा पोजिसन लिन सकियो र खेलाडीहरूले छोडेको कारणले गर्दाखेरि केही समय यसमा के हुन्छ भन्दाखेरि मुभ नआउन सक्छ। जस्तै एमएससिडीबाट हामीले हेऱ्यौँ भने अहिलेसम्म पनि मुभ आएको छैन, यहाँ हेर्न सकिन्छ कुनै पनि किसिमको मुभ देखिराखेको छैन। त्यसै गरेर आरएसआईमा पनि त्यस्तै किसिमको जुन हेर्न सकिन्छ ट्याक्कै पुरै छोडेर यो खेलाडीहरूले एक्जिट गरेको भन्ने देखाइराखेको छ भन्दा केही समय वेट गर्नुपर्छ यसका लागि। लगभग 1-2 हप्तापछि यसमा मुभहरू आउन सक्छ, किन भन्दा यहाँ एकुमुलेसन नभइकन सिधै बढ्न सक्दैन। कुनै खेलाडीहरूले अथवा जुन ग्रुपहरूले अथवा कुनै व्यक्तिहरूले पनि प्रवेश गर्नु छ भने बिस्तारै यो एरियामा सस्तोमा नै बाई गरेर त्यसपछि माथि पुल यो एरियासम्मको लगभग बढी गएमा 1350सम्म 1400सम्मको यसमा टार्गेट लिएर हजुरहरूले इन्ट्रीका लागि हेर्न सक्नुहुन्छ। यो एरिया नै यसको टार्गेट हुनसक्छ, कति 1400सम्मको टार्गेट हामीले लिन सक्छौँ। यो एरिया टार्गेट म सेट गरिदिन्छु, यो एरियासम्म हामीले टार्गेट लिन सक्छौँ। त्यसै गरेर अर्को स्टक हामी हेर्नेछौँ, एनएलआइसिएललाई पनि हेरौँ। भन्दाखेरि साथीहरूले हाइड्रो मात्रै हेऱ्यो, अन्य स्टकहरू हेरेन भन्ने चर्चाहरू चलिरहन्छ। त्यसकारण यो एरिया हेरौँ भन्दाखेरि ब्रेकआउट भइसकेको छ। यो एरियाको ब्रेकआउट भएर माथि सस्टेन भएको छ भन्दा पहिलो टार्गेट हाम्रो यो नै रहेको थियो, मिट गरेर अबको हाम्रो टार्गेट भनेको लगभग यो एरियामा निकै नै ठोकिएको छ, सङ्घर्ष गरेको एरिया भनेको यो एरिया र तर यसले भनेको के गरिराखेको छ भन्दा निकै नै बढ्ने प्रयास प्रत्येक दिन हेर्न सकिन्छ। यो ट्रेन लाइनलाई ठोकिएर आइराखेको छ भन्दा अबको टार्गेट 611, त्योभन्दा पनि माथिको टार्गेट भनेको 650सम्मको मजाले यसमा टार्गेट सेट गर्ने। यो एरिया नै हाम्रो टार्गेट रहने चाहिँ 650सम्म।
र बुल र्यालीका लागि 1000सम्म पुग्न सक्ने स्टकमध्ये यो पनि हामीले मल्टिपल टाइम देखेका छौँ यो 1000सम्म पुगेको। र यो र्यालीमा पनि लगभग राम्रो र्याली दिएको थियो, 500बाट लगभग 771 75सम्म पुगेको थियो भन्दाखेरि राम्रो र्यालीहरू यसले दिन सक्छ। र बुल लाग्छ भने त सबै स्टकहरू उड्नेछन् है, राम्रोसँग नै बढ्नेछन्। र अहिलेको कन्डिसनमा हेर्दाखेरि एमएसिडीले लगभग बाईबाट केही घटिराखेको छ भन्दाखेरि आरएसआई पनि हेर्नु छ, आरएसआईले के गरिराखेको छ, ट्याक्कै यो आएर हुक बने जस्तो भइराखेको, तलतर्फ गइराखेको छ भन्दाखेरि भोलिको मार्केट इम्पोर्टेन्ट फेज हुनसक्छ यसमा पनि। र अर्को स्टक हामी हेर्नेछौँ जुन अब भने फाइनेन्स तर्फबाट हेरौँ, जेएफएललाई हेरौँ एकैचोटि। कमेन्ट पनि आएको छ जेएफएल के गर्ने भनेर यहाँ कमेन्ट आएको छ भन्दाखेरि कमेन्टको पनि हामी रिप्लाई गर्नेछौँ कि जेएफएल कस्तो किसिमको देखिराखेको छ त्यो सम्बन्धी पनि एकैचोटि मैले चर्चा गर्न चाहन्छु। र यो सपोर्ट एरिया भनेको जुन यो पहिला पनि यहाँ ट्याक्कै यो फर्किएको छ भन्दाखेरि यो नै सपोर्ट एरिया रहेको छ। यो एरियाको सपोर्ट यहाँदेखि पनि बढेको, त्यसपछि यो एरियादेखि पनि सपोर्ट लिएको, यहाँ पनि सपोर्ट मल्टिपल टाइम सपोर्ट लिएर माथि गएको स्थानमा नै अहिले मार्केट अडिराखेको छ भन्दाखेरि अब के गर्ने यसमा एकैचोटि त्यो पनि हेरौँ हामी है। र अबको भनेको हाम्रो टार्गेट भनेको ट्याक्कै यो एरियामा बाइङ रेन्ज हामीले राखेका थियौँ र अझै पनि यो घट्यो भनेदेखि हाम्रो बाइङ रेन्ज भनेको यो एरिया है मल्टिपल, त्यसपछिको टाइम भनेको यहाँदेखि यो सपोर्ट लिएको छ, यो एरिया सपोर्ट, त्योभन्दा तल जान्छ भने यहाँसम्म त अहिले नै नपुग्ला र यो एरियामा हामीले बाई गरेर फन्डामेन्टली टेक्निकल रूपमा पनि राम्रो रहेको स्टक यहाँसम्मको हामीले 800सम्मको टार्गेट लिन सक्छौँ। 800सम्मको टार्गेट लिएर यसमा बस्न सकिने हामीले देखिराखेका छौँ। केही समय होल्ड गर्नुपर्छ है, अहिले नै यसमा र्यालीहरू आउने जस्तो देखिएको छैन, किन भन्दा एमएसिडीमा हेर्न सकिन्छ लगातार गिरावटहरू देखिराखेको छ। त्यसै गरेर यसमा आरएसआईमा पनि केही नेगेटिभ नै देखिएको छ भने यो एरियासम्म आएर त्यसपछि बाइका लागि हेर्न सकिन्छ। निकै नै गिरावट हुन्छ भनेदेखि यो एरिया नै पर्फेक्ट बाइङ है। अहिलेको लागि कुनै पनि यसमा बाई मुभहरू मैले देखेको छैन। यहाँ माथिबाट ट्रेन्ड लाइन खिच्दा पनि केही पनि त्यस्तो बाइङहरू देखाएको छैन, त्यसकारण अहिलेको लागि यसमा वेट एन्ड सीको अवस्थामा है। र अर्को एमइएललाई हेर्नेछौँ, मेलको आएको छ कमेन्ट र मैले टार्गेट दिएको थिएँ, लगभग टार्गेटलाई मिट गरेको नै भन्नुपर्छ। यो एरियासम्म आएर अब 1-2% तल माथि हुनसक्छ र यो एरियाको ब्रेकआउट हुन्छ भनेदेखि साफ र्यालीहरू हामी देख्नेछौँ मार्केटले साथ दिएपछि, होइन भनेदेखि यो एरियादेखि फेरि घटेर तल आएर त्यसपछि यसले मुभ लिन्छ भनेदेखि लामो मुभहरू लिनेछ। यो डबल टप लागिसकेको छ र अहिले घटेर यहाँ आउँछ भनेदेखि अथवा यो एरियामा पनि आउँछ भनेदेखि त्यसपछि मुभहरू ल्याउन सक्छ। कसरी यहाँ हेरौँ, हामीले डोल्टीलाई हेरौँ, डोर्दीलाई हेरौँ है। सेम सिनेरियो भएको स्टकलाई एकचोटि हेर्दाखेरि थाहा हुनेछ यहाँ के भएको छ। यो एरियामा हेर्न सकिन्छ, ट्याक्कै एकैचोटि सर्कल लगाएर देखाइदिन्छु म। यो एरिया हेर्नुहोला, त्यसै गरेर अर्को एरिया हेरौँ यहाँनिर है। यसले के गरिदियो, डबल टप लगाएको छ भन्दाखेरि फेरि केही घटेर त्यसपछि भनेको साप र्यालीहरू लिँदै यसले यो एरियाको पनि ब्रेकआउट गरेर माथि सस्टेन भएको छ भन्दाखेरि लगभग टार्गेटलाई यसले मिट गरेको छ, 600 कति 50सम्मको टार्गेट लिइदिएको छ भन्दाखेरि यसरी यो स्टक पनि जान सक्छ, तर केही घटेर है। अहिले डबल टप लागेको छ भन्दाखेरि यहाँ के छ भन्दा अल टाइम हाईमा सबैले बेच्ने छन्, सबैलाई प्रोफिट रहेको छ। अहिले घाटामा यो स्टकमा कोही पनि रहेको छैन भन्दाखेरि यो एरियामा सबैले बेचेर निस्कने प्लान गरिराखेका हुन्छन्। होइन, यहाँदेखि लगालग बढ्छ भनेदेखि त्यसपछि हामीले पिभोटको सहायताले टार्गेट हेर्दाखेरि लगभग आर थ्रीसम्म 384देखि 400सम्म बढ्ने देखिराखेका छौँ। अन्य इन्डिकेटरबाट निकै नै पोजिटिभ रहेको देख्न सकिन्छ। त्यसै गरेर सर्ट टर्मको लागि बेस्ट स्टक कुन रहेको छ भनेर कमेन्ट आएको छ, त्यसको लागि पनि सर्ट टर्मको लागि यो हुनसक्छ है बेस्ट स्टक। लगातार मैले यसलाई नै सजेस्ट गरिराखेको छु र किन छ भन्दाखेरि यो एरियामा राम्रो एकुमुलेसन भएर बसेको स्टक रहेको कारणले गर्दाखेरि यो डबल टप लागेर त्यसपछि के छ, अब यो एरियालाई तोड्ने प्रयास गर्दा छोटो समयमा डबल टप लगाइसकेको छ। त्यसपछि अब भनेको यहाँदेखि पनि रिजेक्सन खाएर तल आउँछ भने त्यसपछि यसले राम्रो घटाइ हुनेछ।
तर भने यहाँ के छ, सबै एरियामा पोजिटिभ छ। यहाँ हेर्नुहोला, पोजिटिभ एरियामा सिग्नल बनिसकेको छ, बाइङ सेटअप तयार भइसकेको छ उड्नको लागि। एमएसिडीमा पनि यो राम्रो किसिमको 50बाट सपोर्ट लिएर फेरि तल आएर राम्रो किसिमको र्यालीहरू दिनेछ। र यो एरियाको ब्रेकआउट हुन्छ भन्ने बित्तिकै लगभग यसले 1000देखि 1100सम्मको र्याली लिन सक्छ। हजुरले पनि अध्ययन गर्नुहोला र मेरो विचारमा है, पर्सनल रूपमा मेरो यो एरियाको ब्रेकआउट भएपछि लामो साप मुभहरूको र्यालीहरू आउन सक्छ। त्यसै गरेर अन्य स्टकहरू हामी चर्चा गर्नेछौँ, जस्तै अब भने कमेन्टबाट छुटेर अरूतर्फ जाउँ। एनएफएसलाई हेर्नेछौँ। नेपाल फाइनेन्स लिमिटेडलाई हेर्दाखेरि के देखिराखेको छ भन्दाखेरि यो एरियामा आएर कन्सोलिडेट भएर बसिराखेको छ, कतै एकुमुलेसन त होइन भन्ने जस्तो देखिराखेको छ। तर खेलाडीहरू है निस्किन पाएका छैनन्, अझै पनि खेलाडीहरू निस्किने प्रयास गरिराखेका छन्। यहाँ बाई सिग्नल आएको छ भन्दाखेरि त्यति बाई सिग्नललाई भ्यालिड अहिले मान्न सक्ने अवस्था मैले देखिराखेको छैन। र यो एरिया भनेको सपोर्ट, त्यसपछिको सपोर्ट 500 निकै नै तल है, यो एरियाको सपोर्ट लिनेछ 632सम्मको सपोर्ट देखिराखेको छु। टार्गेट मैले बताइदिएको थिएँ पहिले नै 1100सम्म यसले यात्रा गर्नेछ, यो एरियाबाट फेरि सेलिङ प्रेसर आउनेछ भनेर बताएको थिएँ भने त्यही किसिमको सिनेरियो हामीले देखेका थियौँ। लगभग यो एरियादेखि नै यहाँ हामीले सेलिङ देखेका थियौँ। यो एरियादेखि योमा साथीहरूलाई नफस्ने मैले अनुरोध गरेका थिएँ। जसले यहाँ बाइङ गर्यो त्यसले त राम्रो कमाएको थियो, लगभग 200 अङ्क। बेच्न त पाएन है, यो दिनमा बाई गरेर यो दिन त बेच्न मिल्दैन, भन्दाखेरि यो दिन राम्रै कमायो भन्नुपर्छ। त्यसपछि अब यसको टार्गेट भनेको फेरि यो एरिया नै टार्गेट हुन्छ है, बढिहालेमा पनि होइन घट्छ भने त्यसपछि खेलाडीहरूलाई निकै नै प्रफिट छ। हिजो नै मैले बताइदिएको थिएँ। यहाँ कुन एरियामा बाई छ भन्दाखेरि यो एरिया पुरै एकुमुलेसन गरिराखेका छन्, यो एरियामा फुल बाइङ रहेको छ भन्दाखेरि त्यसकारण यो एरियामा सेलिङ गरी यहीँ पनि सेलिङ गरेमा कुनै पनि घाटा छैन है। 800मा 600मा सेल गरे पनि लगभग डबल जति प्रफिट नै हुनेछ। र यहाँ फस्ने भनेको जनताहरू नै सर्वसाधारण नै फस्नेछन्। र पिभोटबाट चर्चा गर्दाखेरि के छ त यसको स्टकको भन्दाखेरि पिभोटभन्दा पनि तल छ भने अब सपोर्ट 1 भनेको 762, त्यसपछिको सपोर्ट भनेको 532सम्म यसले आउन सक्ने देखाइराखेको छ है। मार्केट पोजिटिभ भएमा यो पनि बढ्न सक्छ, होइन भनेदेखि निकै नै साफ मुभहरू अब घट्नेतर्फ हामीले देखिराखेका छौँ। त्यसै गरेर जिएफएललाई हेर्नेछौँ। गुडविल फाइनेन्सलाई हेर्दाखेरि गुडविल फाइनेन्स पनि राम्रो र्याली ल्याएर अब घटिराखेको छ। यस्तो स्टकमा जाने नै होइन, मैले मल्टिपल टाइम बताइदिएको छु। यो सपोर्ट छ, यो सपोर्टलाई ट्याक्कै रेस्पेक्ट गरेर योभन्दा अघिल्लो दिन के हेर्नु होला, सपोर्टमा राम्रो किसिमको रिस्पेक्ट गरेर यसले बढेको छ। यो एरियालाई ट्याक्कै छोएर माथि बढेको छ भने यो टार्गेट हो है हाम्रो। यो एरिया भनेको टार्गेट मिट भइसकेको छ टार्गेट पनि, र टार्गेट मिट भएर अब सेलिङ आउनु उचित नै रहेको छ। अब बढिहालेमा पनि लगभग यो एरियासम्म यसले आउन सक्छ, यो कति 985सम्म आउन सक्छ है। अहिलेको लागि त्यति कन्फर्म भन्ने अवस्था रहेको छैन। सेलिङ यहाँ बाइङ रहेको छ, तर निकै नै तल बाइङ रहेको छ। हामी हेर्नेछौँ आरएसआईमा भने 50 भन्दा तल गइसकेको छ। अब हुक बनाएर माथि जान्छ भने त्यसपछिको र्याली भनेको यो एरिया नै रहेको छ। 900 सेट गरिदिन्छु लगभग यो एरिया है, 980-85को रेन्जमा यसले टार्गेट दिन सक्छ। खेलाडीहरू लगभग निस्किसकेका छन् यो एरियादेखि लिएर यहाँ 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 निकै नै के गरिदियो भन्दाखेरि सेलिङहरू दिएर बिस्तारै यसमा एक्जिटहरू गरिराखेका छन्। हजुरले पनि सावधान हुनुहोला। त्यसै गरेर गोर्खा फाइनेन्सलाई हेर्नेछौँ। यो लगभग यो अघिल्लो बुलमा बढेर अहिले भनेको नबढेको स्टकमध्ये भन्नुपर्छ। खास चाहिँ त्यति किसिमको र्यालीहरू यसले दिन सकेन। यो राम्रो सपोर्ट एरिया हो, सपोर्टमा मल्टिपल टाइम खेलिराखेको छ यो एरियामा। अब यो एरिया हेर्नु होला, यो भनेको बाइङ रेन्ज नै रहेको थियो यसको, तर जुन किसिमको बाइङ हुनुपर्ने हो त्यो किसिमको खेलाडीहरू यसमा लागेको जस्तो देखिँदैन है। यो भनेको शान्त हिसाबले बसिराखेको छ। बढ्दाखेरि पनि कति बढ्यो र यो खासै बढेन, लगभग मल्टिपल टाइम यो बिचमा खेले खेले जस्तो गरेर सामान्य बढ्यो। अहिले कतिमा 675मा मिलिराखेको छ।
लगभग 500सम्म आएको स्टक समेत रहेछ है। 615 भन्दाखेरि 600सम्म पुगेको स्टक रहेको छ। अहिले 722सम्म पहिलो टार्गेट मिट गराएर अहिले तल आइराखेको छ भन्दाखेरि अब घटिहालेमा बढी घट्छ भनेदेखि यो त्यति घट्ने जस्तो पनि लागिराखेको छैन है। यो एरियासम्म घटेर आउन सक्छ। यो एरिया भनेको सपोर्ट रहेको छ। लगभग 600सम्म आएपछि बाइङका लागि हेर्न सकिन्छ। यसलाई बढी घट्ने जस्तो लाग्दैन, खेलाडीहरू त्यति यसमा लागेका छैनन्। अर्को स्टक हेरौँ हामी, अब जाउँ हाइड्रो पावरतर्फ। हाइड्रो पावरतर्फ एमबिजेसीलाई हेर्नेछौँ। मध्य भोटेकोशी हामीले सायद निकै नै वाच लिस्टमा राखिराखेका थियौँ र टार्गेटको रूपमा यो एरिया रहेको छ। यसमा ट्याक्कै पोजिटिभ सिग्नलबाट अब केही नेगेटिभतर्फ यो उन्मुख भइराखेको छ। यो एरियाको ब्रेकआउट भएपछि यहाँ आउन सक्छ है। अर्को स्टक हेरौँ हामी, जुन हेर्नेछौँ हामी मिड सोलोलाई हेर्दाखेरि के देखिराखेको छ भन्दाखेरि 931मा सस्टेन भएर बसिदिएको छ मिड सोलो र सपोर्ट एरिया यो रहेको छ यसको। यो भनेको सेलिङ अपर्च्युनिटी है, जति छ मजाले सेल गर्ने, यहाँदेखि निस्कने नै देखिराखेको छ। यो एरियालाई यसले सकेन। यहाँ सेलरहरू मजाले बिस्तार बिस्तारै यो माथि नै राखेर एक्जिट भइराखेको देखिराखेका छौँ। यो एरिया पनि सपोर्टको रूपमा रहेको छ, नभए पनि यो एरियामा सपोर्ट बनाएर राखेका छन् भन्दा सपोर्ट नै है। र अबको टार्गेट भनेको बाइङ टार्गेट यो एरिया हुनेछ हाम्रो कति 840को एरियामा बाई गर्ने हो। अहिले पुरै सेल छ है, मजाले सेल खेलाडीहरूले सेल गरिराखेका छन्, एक्जिट भइराखेका छन्। एमएसिडीमा पनि मजाले सेल नै रहेको छ र बाइङ भनेको यो एरियाको बाइङ केही ठिक हुनसक्छ र त्योभन्दा पनि तल जान्छ भने लगभग 772सम्म यो आउन सक्ने स्टक रहेको छ। अहिलेको लागि लो क्याप भए पनि निकै नै हाईमा छ है। यो बढीमा टार्गेट पनि त्यति खासै छैन यसमा, 1000सम्मको यो टार्गेट नै रहनेछ र यस्तो स्टकबाट पनि टाढा रहन अनुरोध रहेको छ। त्यसै गरेर एमएललाई हेर्नेछौँ, मन्दाकिनी हाइड्रो पावरलाई पनि केही वाच लिस्टमा है यसलाई राख्न सकिन्छ, हाम्रो वाच लिस्टमा राख्न सकिने स्टकमध्ये रहेको छ, हजुरले हेर्न सक्नुहुनेछ। यो एरियाको ब्रेकडाउन हुन्छ भनेदेखि यहाँ आउनेछ यो लगभग 600, यहाँ सपोर्ट रहेको छ 610देखि 13। यो एरिया पनि केही सपोर्टको रूपमा रहेको छ, त्यो त्यति खासै किसिमको सपोर्ट अब नजिकै रहेको छ यो। यहाँ हेरौँ है, यो एरिया सपोर्ट रहेको छ र यो एरियाको पनि ब्रेकडाउन हुन्छ भने त्यसपछि यहाँ यो स्टक पुग्नेछ। र अर्को स्टक हेरौँ, अहिलेको लागि भने केही बाइङ आउन खोजेको हो कि सेलिङ जस्तो पनि देखिराखेको छ यसमा। त्यो ट्याक्कै त्यो एरिया नै हेर्नु होला, यो एरियादेखि यसरी जान सक्छ हामीले, यहाँदेखि लिएर यसरी जान सक्ने सम्भावना यहाँ पनि बाई क्रस ओभर आएपछि होइन भनेदेखि 600सम्म पुग्न सक्छ है। राइटको पनि हल्ला छ, त्यसकारण यो अडिराखेको छ। एनडब्लुसिएललाई वाच लिस्टमा राख्नको लागि भनेको थिएँ, केही यसमा अब मुभहरू देखाइराखेको 900देखि लगभग 60-70 अङ्कको वृद्धि भइसकेको छ। यहाँ एमएससिडीमा बाई सिग्नल, त्यसै गरेर आरएसआईमा पनि यो 50लाई कट्छ भने त्यसपछि बाईका लागि जानु होला है, होइन भनेदेखि यो नै हाम्रो बाईका लागि हो। अहिलेको लागि वेट एन्ड सीको अवस्थामा यो रहेको छ। एनटिसीको बारेमा एकैचोटि चर्चा गरौँ। एनटिसी लगभग अब बाइङ जोनमा प्रवेश, यो एरिया नै हाम्रो बाइङका लागि हुनेछ। कति 860 70देखि लिएर 900सम्मको हाम्रो बाइङ यहाँ फुल्ली सेलिङमा गइसकेको छ भन्दाखेरि अब आरएसआईलाई हेर्दाखेरि ट्याक्कै तल आइसक्यो। अब ट्याक्कै बाइङ जोन नै भन्नुपर्छ है। ट्याक्कै हामीले 870 यो एरियासम्म आउँछ भने मजाले बाई गर्ने, लङ टर्मका लागि पनि यसलाई लिन सकिन्छ, मिड टर्मका लागि पनि हेर्न सकिने किसिमको स्टक रहेको छ। यो एरिया नै मैले पहिलेदेखि नै बाईका लागि रिपोर्ट गरिराखेको छु। त्यसै गरेर अर्को हेरौँ हामी, अर्को स्टक हेर्नेछौँ हामी जुन रहेको छ एनएसडिएललाई हेरौँ है। र एनएसडिएलले के गरिराखेको छ भन्दाखेरि हायर हाई क्रिएट गर्दै लगभग यो 1000को बाटोमा पुगिसकेको छ। यहाँ हेर्नुहोला, हायर हाईको श्रृङ्खलामा यो अघि बढिराखेको छ भन्दाखेरि अब यो हाई ब्रेक गरेको अवस्थामा टार्गेट यति नै हुन्छ भनेर प्रिभियस हाई यसले ब्रेक गरिसकेको छ भन्दाखेरि अल टाइम हाईमा रहेको स्टकलाई यति नै यसको टार्गेट हुन्छ भनेर हामीले सेट गर्न सकिँदैन है। यो एरियाको अल टाइम हाईको ब्रेक गरेपछि यसको पहिलेदेखि नै बजारमा हल्ला के थियो भने यो 1000 पुग्छ भन्ने हल्ला रहेको थियो। त्यही बाटोमा यो पनि चलिराखेको छ भन्दाखेरि अहिले लगभग यो 849को एरियामा रहेको छ भने अब पिभोटबाट हेर्दाखेरि कति टार्गेट छ भन्दाखेरि 975सम्म बढीमा जान सक्छ र आर थ्रीबाट केही सेलिङ आउन सक्छ जस्तो लागिराखेको छ, तर खेलाडीहरूको हातमा परेको छोड्दैन नै है, यसलाई 1000 नै पुर्याउने जस्तो देखिराखेको छ। बोलिन्जर ब्यान्डबाट के देखिँदैछ त भन्दाखेरि अप्पर ब्यान्डलाई माथि माथि धकेलिराखेको छ भन्दाखेरि मेरो विचारमा 1000सम्म यसले लग्ने नै जस्तो देखिराखेका छन्। उनीहरूले होल्ड गर्नुहोला, नयाँ बाइकको लागि त्यति प्रिफर्ड मैले गरिनँ। र त्यसै गरेर एनआइसिए निका पनि हेर्नुपर्छ र एनआइसिए भनेको मेन रिजन मैले बताएको छु बाइकका लागि यो डिलिट गरौँ। यो एरिया है, मैले भर्खरै यहाँ लाइन रहेको थियो, यो एरिया हाम्रो बाइकको लागि 337सम्मको राम्रो बाइङ हुने मैले बताएको थिएँ। र ट्रेन लाइनको यो भनेको एकदमै राम्रो बाइङ जोन अहिलेको सिनारीलाई हेर्दाखेरि। अब बजारमा ब्याड न्युज मात्रै आउँछ भनेदेखि त्यसपछि हामीले बाट एक्जिटको लागि पनि हेर्न सक्छौँ, जस्तै नन पर्फर्मिङ एनपिएल बढेर आउँछ, अन्य कुराहरू यसमा सुधार हुँदैन भनेदेखि त्यसपछि एक्जिटका लागि हेर्न सकिन्छ। त्यसैले सबैले कुरेर बसेका छन् मागलाई है। र यो जुन फर्स्ट क्वार्टरको रिपोर्ट कस्तो आउँछ र 300 यो एरिया भनेको राम्रो बाइङ, त्योभन्दा पनि तल जान्छ भने योभन्दा तल नजाला जस्तो मलाई लागिराखेको छ। अब मार्केट हो, के पनि हुनसक्छ, तर बाइङ जोन भनेको यो नै। र हामीले र पर्फेक्ट बाइङ जोन कहाँ हुनेछ भन्दाखेरि जुन दिन यो एरियाको ब्रेकआउट भएर माथि जान्छ त्यसपछि हामी इन्ट्रीका लागि हेर्नेछौँ। र एमएससिडी आरएसआईलाई हेर्दाखेरि बाई सिग्नल आएर फेरि सेल सिग्नलतर्फ उन्मुख भइराखेको छ, तल नै रहेको छ बाई, त्यसैले पोजिटिभ छैन भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ यो आरएसआईले के गरिराखेको छ भन्दाखेरि ब्याक टु ब्याक रूपमा यसलाई तलतर्फ नै उन्मुख गरिराखेको छ, ब्रेकआउट गरेर पनि फेरि तल गइराखेको छ भन्दाखेरि केही यसमा ब्याड न्युजको हल्ला जस्तो मलाई लागिराखेको छ। हजुरले पनि अब हेर्नुहोला कस्तो अहिलेको लागि भन्दा पनि अघिल्लो महिना नै हामीले इन्ट्रीका लागि हेर्न सकिन्छ, कि त यो एरिया तोडिनु पर्यो कि त तल आएर यो एरियामा बाइकका लागि हेर्न सकिन्छ यसलाई। र अर्को हेरौँ हामी एसबिएललाई पनि वाच लिस्टमा राखिराखेका थियौँ र एसबिएल यो ट्रेन लाइनमा ट्याक्कै सपोर्ट बनाएर तलसम्म आएर फेरि यहाँ नै क्लोजिङ गरेको छ। भोलिको मार्केट भनेको यसले टार्गेट पनि हिट गरेको रहेछ है ट्याक्कै यो एरियामा, र हाम्रो टार्गेट भनेको यो एरियासम्म पुग्न सक्छ भनेका थियौँ, पहिलो टार्गेट हिट गरिसकेको छ र तल आउँछ भनेदेखि फेरि बाइङ रेन्ज भनेको लगभग 200सम्म नै यसको हामीले देखिराखेका छौँ। यो एरिया नै 208देखि 10सम्मको यो बाइङ रेन्ज हुनसक्छ। माथिमा लगभग 223मा सपोर्ट रहे पनि त्यसपछि घटेपछि लगालग घट्छ है, जस्तै हामीले पिआर प्रभुलाई हेरेका थियौँ। प्रभुको कुरा गर्दाखेरि लगालग बढेर त्यसपछि भने सेलिङ प्रेसर दिएर जहाँनिर बाई गरेको त्यही एरियामा आइसक्यो, 222मा आएको छ भन्दाखेरि सपोर्टको एरिया 213सम्म रहेको छ। त्यसकारण ब्याङ्किङ सेक्टरमा केही मुभहरू आउन सकिराखेको छैन भन्दाखेरि अबको रिपोर्टले निकै नै फरक पार्नेछ। अहिलेको लागि भने वेट एन्ड सीमा हजुरले रहन सक्नुहुनेछ। र अर्को हामी अब डेभलपमेन्ट ब्याङ्कबाट हेरौँ, जिबिबिएललाई, एलबिबिएललाई हेर्दाखेरि एलबिबिएल भन्दा फेरि हिजो हेरिसकेको केएसबिबिएललाई हेरौँ। कामना सेवा विकास ब्याङ्कको चर्चा गर्दाखेरि निकै नै राम्रो किसिमको र्याली अब लिन लागेको हो कि जस्तो यसले देखाइराखेको छ। पोजिटिभ सिनेरियो हामीले देखिराखेका छौँ। र पोजिटिभ कसरी रहेको छ भन्दाखेरि जुन यो एरियामा यसले के गर्यो, सपोर्टको रूपमा काम गरेर माथि नै सस्टेन हुन खोजिराखेको छ भन्दाखेरि यो एरियामा सस्टेन भइसकेको छ भनेदेखि अब पहिलो टार्गेट यो एरिया, यसको पनि ब्रेकआउट हुन्छ भने अल्टिमेट हाई यसले मजाले चुम्ने जस्तो देखिराखेको छ। भर्खरै मात्र है, अहिले नै हिजो अस्ति नै भन्नुपर्छ पोजिटिभ बाइङ न्युज आइराखेको छ। त्यसपछि यसले अब यहाँदेखि तल नै जान्छ भने त्यसपछि फेरि सेलिङका लागि हेर्नु पर्यो। डबल टाइम यहाँ हेर्न सकिन्छ।
यो के डब्लु आकारमा यहाँ फर्मेसन भएर यसरी माथि गएको छ भन्दाखेरि यो बिस्तारै यसरी यसरी खेलेर 50 भन्दा माथि जान्छ भने त्यसपछि भनेको पहिलो टार्गेट 457, त्यसपछिको हाम्रो टार्गेट भनेको लगभग 500सम्मको यसमा टार्गेट लिएर हामीले अघि बढ्न सकिने स्टेजमा रहेको स्टकमध्ये यो पनि रहेको छ। त्यसै गरेर एमएनबिबिएललाई हेर्नेछौँ। मुक्तिनाथ विकास ब्याङ्कको पनि राम्रो किसिमको सेटअप, यो साइडवेज खेलिराखेको छ। यो एरिया भनेको बाइङ जोन, त्योभन्दा तल जान्छ भने लगभग 340देखि 335सम्म हामीले बाई गरेर मजाले यो एरियामा पनि लङ टर्मका लागि यो एरिया भनेको लगभग 350देखि 340 भनेको लङ टर्मका लागि खेल्ने साथीहरूका लागि रहेको छ र बुल मार्केटमा लगभग यो 500, 600, 700सम्म पनि पुग्न सक्छ। प्रिभियस हाई हेर्ने भने त लगभग 800-900, 1000सम्म पनि पुगेको स्टक रहेको छ। त्यसै गरेर स्ट्यान्डर्ड चार्टर ब्याङ्कलाई हेरौँ हामी। स्ट्यान्डर्ड चार्टर ब्याङ्कलाई हेर्दाखेरि यो माथि नै सस्टेन छ है। जहिलेसम्म यहाँ सस्टेन रहन्छ हामीले के गर्ने भन्दाखेरि मजाले होल्ड गर्ने र यो एरियाको तल ब्रेकआउट गर्छ भने त्यसपछि सेलका लागि र अहिलेको लागि होल्ड नै है। आरएसआईले के गर्दैछ अझै पनि यो 50को एरियाभन्दा माथि नै रहेको छ, होल्ड गर्न सकिन्छ। इडिबिएललाई हेरौँ हामी। इडिबिएल हेर्दाखेरि एक्सेल डेभलपमेन्ट ब्याङ्क राम्रो किसिमको र्याली, बाइङ जोन यहाँ लेखिएको छ, ट्याक्कै बाइङ जोन देख्न सक्नुहुनेछ र पहिलो टार्गेट भनेको यो एरिया, त्यसपछिको टार्गेट बढ्छ भने 690सम्म यसमा टार्गेट लिन सक्छौँ। अन्य ब्याङ्कहरूभन्दा केही नबढेको भन्नुपर्छ है, डेभलपमेन्ट ब्याङ्कहरूमध्ये जो मिड क्याप मध्येको। र ट्याक्कै यहाँदेखि तल आएको छ भन्दा भोलिको दिनमा माथि जान्छ भने ओके, नत्र भनेदेखि सेलका लागि यसलाई हेर्न सकिन्छ र यो फेरि यो एरियामा नै चुम्न सक्छ है। अझै यो एरियामा बाई गर्ने मौका फेरि मिल्न सक्छ र राम्रो फन्डामेन्टल रूपमा पनि राम्रो रहेको छ। पिभोटबाट पनि यो पिभोटलाई तोडेर माथि जान्छ, सस्टेन हुन्छ भनेदेखि बाईका लागि हेर्नुहोला। र यहाँ हेर्न सकिन्छ बोलिन्जर ब्यान्डको मिड ब्यान्डलाई तोड्न सकिराखेको छ, मेन रिजन भनेको त्यो नै रहेको छ। र अब एउटा हाइड्रो पावर हेरौँ, मान्डुलाई पनि वाच लिस्टमा मैले लगालग राखिराखेको छु। यो एरिया सस्टेन हुन्छ भनेदेखि ओके, नत्र तल आउँछ भनेदेखि यहाँ है बाइङ रेन्ज 800को रेन्जमा हामीले बाई गर्न मिल्छ यसलाई। वेट एन्ड सीको अवस्थामा यो पनि रहेको छ। त्यसै गरेर हामी नेस्टोलाई हेर्नेछौँ। नेस्टो समृद्धलाई हेर्दाखेरि के देखाइराखेको छ भन्दाखेरि हायर हाई क्रिएट गर्ने प्रयास यसले गरिराखेको छ। बुलिस माहौल यसमा हामीले देखिराखेका छौँ। र ट्रेन्ड लाइनलाई हेर्नुहोला, ट्याक्कै फलो रेस्पेक्ट गरिराखेको छ। यो मल्टिपल टाइम यहाँ आएर माथि जाने प्रयास गर्दैछ भन्दाखेरि अबको हाम्रो पहिलो टार्गेट ट्याक्कै यो एरिया नै रहनेछ, 2400सम्मको टार्गेट। होइन घटिहाल्छ भने पनि यो ट्रेन्ड लाइनलाई कतिको यसले के गर्छ भन्दाखेरि सपोर्टको रूपमा लिन्छ, त्यसपछि हामीले यो ट्रेन्ड लाइनलाई लिन सक्छौँ। यो मल्टिपल टाइम ट्रेन्ड लाइनमा नै सपोर्ट लिएर यसमा बसिराखेको छ भन्दाखेरि यो एरियासम्म आउन सक्छ। त्यसपछि बाउन्स ब्याक गरेर हामीले 2484सम्मको टार्गेट, 2500सम्म भन्नुपर्छ लगभग, त्यसको टार्गेट लिएर हेर्न सक्छौँ। अन्य इन्डिकेटरबाट हेर्दाखेरि आरएसआई अहिले के छ, बुलिस मुभमेन्टमा नै रहेको छ। अब भोलिको मार्केटमा पनि यो एरियाको ब्रेकआउट हुन्छ, 2345लाई तोड्छ भनेदेखि छिट्टै नै 2500सम्म पुग्न सक्छ, होइन भनेदेखि केही यसमा सङ्घर्ष गर्न सक्छ। बोलिन्जर ब्यान्डभन्दा अप्पर ब्यान्डमा केही रिजेक्सन खाएको छ। त्यसै गरेर अब अर्को हेरौँ हामी, जुन सिवाइसिएललाई हेर्नुपर्छ। सिवाइसिएललाई कमेन्ट पनि आइराखेको थियो। यो एरिया भनेको मैले बाईका लागि प्रिफर गरिराखेको छु र यो ट्रेन्ड लाइनभन्दा माथि नै सस्टेन छ है। अबको यात्रा भनेको लगभग 1730सम्म यसले देखाउन सक्छ। तर एमएसिडीमा भने अहिलेसम्म एकचोटि बाई आउने प्रयास गर्यो, त्यसपछि भने लगालग सेल आएको छ भन्दाखेरि एमएसिडीले पनि त्यस्तै किसिमको के गरेको छ, माथि नै देखाइराखेको छ है। के गरिदियो ट्याक्कै यो यहाँ रेस्पेक्ट गरेर यो कतिको लगभग 39-40मा रेस्पेक्ट गरेर माथि गइदिएको छ भन्दाखेरि अब भनेको टार्गेट यो एरियासम्म 1700सम्मको टार्गेट लिन सकिन्छ। त्यसपछिको मल्टिपल टार्गेट हाम्रो माथि नै रहेको छ। र पिएमएचपिएललाई पनि हेरौँ, यसले पनि के गरिराख्यो, यो एरियाको ब्रेकआउट गरेको पछि राम्रो र्यालीहरू देख्न सकिन्छ है यसमा पनि। र युएनएचपिएल युनियन हाइड्रो पावरलाई पनि हेर्दाखेरि पोजिटिभ मुभमा रहेका हाइड्रो पावर है, एकदमै वाच लिस्टमा राख्न सकिने हाइड्रो पावर साफ मुभहरू लिँदाखेरि यसले पनि राम्रो किसिमको र्यालीहरू जनरेट गर्न सक्छ। र यो लाइनभन्दा माथि नै मार्केट सस्टेन हुन्जेलसम्म यो एरियाको 300 लगभग 16सम्मको टार्गेट, पहिलो टार्गेट भनेको हाम्रो 309, त्यसपछिको 316 र अल्टिमेट हाईलाई पनि हामीले टार्गेटको रूपमा लिन सक्छौँ। त्यसै गरेर रुरुलाई हेर्नेछौँ। रुरुको कुरा गर्दाखेरि यहाँ हेर्न सकिन्छ यो अल टाइम हाईको नजिक पुगिराखेको स्टक छ है। अहिलेको कन्डिसनलाई कुरा गर्दाखेरि लगालग बढिराखेको छ, भोल्युमको साथ रहेको छ भन्दा यो एरिया पनि ब्रेकआउट गरेर जान्छ भने त्यसपछि राम्रो र्यालीहरू लिन सक्छ। यसमा पनि राइटको हल्लाहरू चलिराखेको छ है। अहिलेको लागि इन्ट्रीको लागि पनि त्यति गाह्रो भन्ने मैले देखिराखेको छु। ट्याक्कै बुलिसमा यसले माहौल लिइराखेको छ भन्दाखेरि यसलाई पनि निकै नै वाच लिस्टमा हजुरले राख्न सक्नुहुन्छ। र यो ट्रेन्ड लाइनलाई म एकचोटि यहाँदेखि ड्र गर्नेछु र यसले के गरिराखेको छ भन्दाखेरि मल्टिपल टाइम यहाँ यो हेर्नुलाई यो, यो र यो के छ माथि नै अप ट्रेन्ड नै समातिराखेको। यो एरियाको ब्रेकआउट भएपछि हामीले एक्जिट हेर्ने है। यो ट्रेन्ड लाइनको ब्रेकआउट भयो लगभग यहाँसम्म 600सम्म आउँछ, 650 पनि आउँछ भनेदेखि हामीले यहाँदेखि फालिदिनुपर्छ। र अहिले भनेको बाइङको लागि नै डबल टप बनाएको छ। ट्रिपल टपमा शानदार र्यालीहरू लगभग 845सम्म मैले देखिराखेको छु। र यहाँ हेर्नु 845देखि 840सम्मको टार्गेट देखाइराखेको। यो एरिया ब्रेकआउट हुने लगभग कन्फर्म जस्तै अहिलेको सिनेरीलाई हेर्दाखेरि है। दुईचोटि यहाँ टप बनाइसकेको छ भन्दाखेरि। अरू हेरौँ हामी जुन रहेको छ माउन्टेन एनर्जीलाई हेर्दाखेरि माउन्टेन एनर्जी पनि निकै नै के गर्यो भन्दाखेरि हाम्रो बोनसको घोषणा गरिसकेपछि त्यसपछि घटेको थियो केही समय। र यो भनेको अप ट्रेन्डमा रहेका स्टकहरू है यिनीहरू। यहाँ हेर्नु होला मजाले इन्ट्राडेमा घट्न सक्छ, त्यसपछि विकमा घट्न सक्छ, तर के छ बुलिस माहौल रहेका स्टकहरू। जुन दिन यो एरियाको ब्रेकआउट भएको भए यहाँ नै हामी एक्जिटका लागि हेर्थ्यौँ, यो एरियाको ब्रेकआउट भएको थिए यहाँ नै एक्जिटका लागि हेर्न सक्छौँ। र लङ टर्म होल्डरहरूले मल्टिपल टाइम यो एरियामा आउँदा बाई गर्ने, 2-3 दिन यहाँ हेर्नु होला क्यान्डलले बिताएको छ, कहिले पनि यहाँ बिताएको छ, यहाँ पनि बिताएको छ भन्दाखेरि अब भनेको बाइङ रेन्ज आउँछ भने यो एरियाको 669 त्यसपछि 700को टार्गेट लिने। एमएसिडीले पनि लगभग पोजिटिभ कन्डिसन दिन लागेको छ। गरेर आरएसआई पनि पोजिटिभ एरियामा रहेको छ भन्दाखेरि यहाँदेखि पहिलो टार्गेट हो, त्यसपछिको टार्गेट यो र अल्टिमेट टार्गेट भनेको 831सम्म यसले दिन सक्छ है। हजुरले पनि यसलाई हेर्न सक्नुहुनेछ। त्यसै गरेर हामी हेर्नेछौँ जुन सिकेएचएललाई के गर्ने भनिराख्नुहुन्थ्यो भनेदेखि यसले के गरेको छ अल टाइम हाईलाई तोडेको छ, केही समय यहाँ बिताउनेछ है। यहाँ बिताएर त्यसपछि भनेको कहाँ जान सक्छ, माथि नै जान सक्छ। अझै पनि निकै नै पोटेन्सियल, भर्खरै त बढ्न सुरु गरेको। यसमा हामीले 900 कति 11 हो कि कतिको टार्गेट लिएका छौँ है। यो 921को टार्गेट रहेको छ। मैले 50 सेल गरेर 50% राखेको छु र यसको अल टाइम हाई एरिया है, अल टाइम हाईको ब्रेकआउट के भएको थियो, डबल टप लगायो, त्यसपछि ट्रिपल टपमा कहिले पनि तोड्ने गर्छ। तेस्रोचोटि के हुन्छ भन्दाखेरि अब त यसले तोड्छ तोड्छ भन्ने जस्तो लाग्छ, मजाले तोडिदिन्छन् भन्दाखेरि अबको भनेको पहिलो टार्गेट, मैले पहिलो टार्गेट हामीले मिट गऱ्यौँ, हामीले यहाँ बाई गरेका थियौँ, मैले बताएको थिएँ साथीहरूलाई यो एरिया भनेको मजाले बाई गर्ने हो। यसले के गरिराखेको छ, अप ट्रेन्ड समातेको छ। र सर्ट फेजमा पनि कुरा गर्दाखेरि लगभग यो फेरि यो 50% है, यसको 50% रिट्रेसमेन्ट हुनसक्छ यो एरियासम्म आएर त्यसपछि बढ्न सक्छ। होइन भनेदेखि अब मार्केट नै के भयो, क्र्यास भयो भनेदेखि यो पनि घट्ने निश्चित नै रहेको छ। र के गरेको छ, भर्खरै बाई सिग्नल जनरेट गरेको छ भन्दाखेरि माथिसम्म यसले र्याली दिन सक्छ। कहाँसम्म भन्दाखेरि जस्तै बिडिसीले हामीले देखेका थियौँ है, कसरी र्याली दियो भन्दाखेरि यहाँ बाई सेल बाई सेल गर्दै शानदार किसिमको र्याली दियो र अझै पनि यसले के गर्न सक्छ, बढ्ने क्षमता रहेको छ। यसले मात्रै 820सम्म पुगेको छ लगभग। यो के छ भन्दाखेरि फन्डामेन्टली रूपमा विक रहेको स्टकले यतिको र्याली दिएको छ भन्दाखेरि सिकेएचएल राम्रो किसिमको स्टक रहेको छ। यसलाई हेर्न सकिन्छ है, हजुरले आफ्नो अध्ययन गरेर हेर्नुहोला, मेरो साइटबाट त्यतिको टार्गेट रहेको छ। र अर्को स्टक हेरौँ हामी एसपिएललाई हेर्दाखेरि शुभम पावरले के गरिराखेको छ त, यो ट्रेन्ड लाइनको ब्रेकडाउन गरिसक्यो है। अबदेखि सचेत रहन सकिन्छ र ठुलो टाइम फ्रेममा हेर्ने हो भनेदेखि गरिराखेको छ।
लगभग यो एरिया सपोर्ट किन भन्दाखेरि क्लिक गरिदिउँ, यो भनेको सपोर्टको एरिया, यो तोडिन्छ भनेदेखि त्यसपछि तल टार्गेट मैले बताइराखेको छु, हेर्नुहोला। अहिलेको लागि सेल सिग्नल स्टिल भ्यालिड छ है यसमा। त्यसै गरेर हामी जानेछौँ एनआरआइसीतर्फ। एनआरआइसी के रहेको छ त्यो पनि हेरौँ। एनआरआइसी ट्याक्कै यो एरिया भनेको बाइङ जोन मैले पहिलेदेखि बताइराखेको छु, कहाँ भन्दाखेरि हामीले बाई यो एरियामा गर्ने हो भनेर बताइराखेको छु भन्दाखेरि यो एरियामा आउँदा मजाले बाई गर्ने टार्गेट। यसमा त के हुन्छ भन्दाखेरि यस्तो स्टकहरूमा हजुरसँग स्टक छ भनेदेखि इन्ट्राडे खेल्ने हो कि यो बाई गर्ने एकै दिनमा हेर्नु होला कति 710मा बाई गरेर के छ यहाँ 725मा बाई गरेर 745, त्यसै गरेर 760 50सम्म पुग्छ भनेदेखि इन्ट्राडेमा नै किन्ने, इन्ट्राडेमा नै सेलको पनि स्ट्राटेजी लिन सक्नुहुन्छ। हजुरसँग छ कोलेट्रल थप्ने, यहाँ तल बाई गर्ने माथि सेल गर्ने स्ट्राटेजी लिन सक्नुहुन्छ। यहाँ हेर्नु होला एकै दिनमा के गर्छ यसले 769, त्यसपछि 847, यहाँ के गरेको छ 749, त्यसपछि सिधै 873 पुगेको छ भन्दाखेरि खेलाडीहरूले यसरी खेलिदिन्छन् कि इन्ट्राडे नै खेलिदिन्छन्, जुन नेपालमा नभए पनि आफूसँग के गर्ने कित्ता यो तल्लो भागमा किन्ने, भोलि इन्ट्राडे खेल्ने, फेरि तल्लो भागमा किन्ने, अर्को दिन इन्ट्राडे, 2-4 दिन साइडवेज फेरि इन्ट्राडे, 2-4 दिन साइडवेज इन्ट्राडे खेलिदिन्छ। राम्रो स्टक छ है यो। एचआरएललाई पनि हेरौँ, बाइङ मुभमेन्टमा आएका स्टकहरू एचआरएल पनि बाइङमा रहेको छ। यो ट्रेन्ड लाइनलाई स्टिल के गरिराखेको छ भन्दाखेरि राम्रो किसिमको सपोर्टको रूपमा हेरिराखेको छ। मजाले यसलाई पनि हेर्न सकिन्छ। जुन दिन यो एरियाको ब्रेकडाउन हुनेछ त्यसपछि हामी एक्जिटका लागि समेत हेर्नेछौँ है। यो सपोर्ट एरिया यो रहेको छ, त्यसपछिको यो एरियासम्म आउन सक्छ है यसले, र सपोर्टको रूपमा यसलाई हामीले लिन सक्छौँ। र यो घटिहाल्यो भने पनि लगभग 750सम्म राम्रो बाइङ हुने हामीले देखिराखेका छौँ। र अर्को हामी बिएनएससीलाई मैले निकै नै वाच लिस्टमा राख्नको लागि बताइराखेको थिएँ र यसले के गरिराखेको, माथि जाने प्रयास नै गरिराखेको छ है, माथि जाने प्रयास गरिराखेको छ। यो ट्रेन लाइनलाई फलो गरिराखेको छ भन्दाखेरि आज पनि ट्याक्कै ट्रेन लाइनमा यो एरियामा पुगेर के गरेको छ, यहाँनिर यो जुन रेजिस्टेन्टको एरियामा यसले केही सेलरहरू हाबी भएका छन् भन्दाखेरि टार्गेटको रूपमा हामीले लगभग यो एरिया 535 त्यसपछिको 550सम्मको टार्गेट मजाले अचिभ र अल्टिमेट माथि नै पुग्छ भने 600सम्मको टार्गेट यसमा लिन सकिन्छ। त्यसै गरेर साहसलाई हेरौँ, साहस पनि ट्याक्कै यो एरियामा आज सेल गर्नेले जिते भन्नुपर्छ यो एरियामा है। टार्गेट ब्रेकआउट गरेर माथिको टार्गेट हाम्रो एकै दिनमा इन्टरडेमा नै टार्गेट हिट गराइदिएको थियो। यो एरियाको टार्गेट लिएका थियौँ र इन्टरडेमा नै जुन साथीले यहाँ सेल गर्नुभयो मजाले। र अब के हुनसक्छ, यहाँ खेलेर त्यसपछि यो ब्रेकआउट गर्छ भने लगभग 776 पहिलो टार्गेट, त्यसपछिको हाईसम्म यसले टार्गेट दिन सक्छ। राम्रो स्टक रहेको छ फन्डामेन्टली रूपमा, टेक्निकलीमा पनि राम्रो देखिरहेको छ। त्यसै गरेर युएमआरएचलाई हेर्नेछौँ। युएमआरएचको कुरा गर्दाखेरि हायर हाई क्रिएट गर्ने श्रृङ्खलामा रहेको छ। फेरि नयाँ हाईतर्फ यो उन्मुख भइराखेको छ भन्दाखेरि यो ट्रेन लाइनको स्टकको सपोर्ट गर्दाखेरि ट्याक्कै यहाँदेखि फर्केको छ, यो टार्गेट मिट गरेको छ भन्दाखेरि अब यो एरिया पनि ब्रेकआउट हुन्छ भनेदेखि यसले नयाँ हाई क्रिएट गर्न सक्छ, होइन भनेदेखि त्यसपछि यो एरियामा केही खेलेर लगभग तल नै आउने देखिराखेको, यो एरियासम्म यसले 600सम्म आउन सक्ने देखिराखेका छौँ। यसमा वेट एन्ड सी नै रहनेछ। एमएससिएललाई हेर्नेछौँ। मोलोङ हाइड्रो पावर के भइराखेको छ भन्दाखेरि यो पनि यो ट्रेन लाइनबाट खेलिराखेको छ। तल आउँदाखेरि हामीले बाई गर्ने र एमएससिडीले भने सेल सिग्नल भ्यालिड गराएको छ र खेलाडीहरू अब निस्किसकेका छैनन्। यो 50 लेभलसम्म आएर फेरि बढ्न सक्छ। यसमा यो ट्रेन लाइनको ब्रेकआउट भएपछि हामीले एक्जिट गर्ने, ब्रेकडाउन भएपछि ब्रेकआउट भएपछि माथिसम्मको यो टार्गेट र अल्टिमेट टार्गेट 600 अवश्य पनि यसले के गर्नु छ, यो एरियालाई एकपटक चुम्न सक्छ है। यो एरियालाई मजाले यहाँसम्म जान सक्छ। उसै लगभग यो एरिया लगभग 600सम्म पुगेको स्टकको हाईलाई त यसले टच नै गर्यो भन्नुपर्छ। लगभग यो एरिया हाईलाई टच गरेको है यो 600को रेन्जलाई। अर्को स्टक हामी हेर्नेछौँ जुन रहेको छ बिजिडब्लुटी। र यो अप ट्रेन्डमा है राम्रो किसिमको र्याली, पहिलो टार्गेट यो, त्यसपछिको टार्गेट अल्टिमेट त्यहाँसम्म पुग्न सक्छ। र अब हेरौँ हामी एनआरएमलाई हेरौँ है। एनआरएम बाइङ रेन्जमा आइराखेको छ, यसलाई वाच लिस्टमा हजुरले राख्न सक्नुहुनेछ। साइडवेज खेले जस्तो छ। सर्ट टर्ममा हेर्दाखेरि यसको लागि त्यति बाइङ छैन है, यसमा देखाइ नै राखेको। यहाँ हेर्नु होला, यो रेन्जमा आउँछ भने मजाले बाइका लागि अब सपोर्ट एरिया यो हो, त्यो तोडिन्छ भने त्यसपछि भनेको यो तल आउनेछ, यो एरियासम्म सपोर्ट छ, कति 374सम्म मेबी पुग्न सक्छ है, लेटर एन्ड सुन 374सम्म यसले पुग्न सक्ने हामीले देखिराखेका छौँ। यसमा वेट एन्ड सी गर्न सकिन्छ। अहिलेको अवस्था यो तोडिन्छ भनेदेखि हामीले इन्ट्रीका लागि यहाँसम्म हेर्न सक्छौँ, होइन यहाँदेखि यहाँ तल आउँछ भनेदेखि यो बाई गर्ने एरिया, होइन त्योभन्दा पनि तोडेर तल जान्छ भन्दाखेरि हामी आरएसएलाई हेर्नेछौँ के छ, बियरिस डाइभर्जन रहेको छ भन्दाखेरि यहाँसम्म आउन सक्छ, यो एरियाको बिचमा त खेल्न सक्छ है मजाले। र अर्को स्टक हेरौँ हामी, एनआरएमलाई, एनलाई हेर्दाखेरि के देखिराखेको छ त नेपाल इन्फ्रास्ट्रक्चरलाई हेर्दाखेरि भन्दाखेरि यो हायर हाई खेलाडीहरूको सेलिङ प्रेसर अब बढिहाल्यमा पनि यो हाई नै टच गर्न सक्छ है। यो हाईलाई टच उस तरिके छ, यो हाईलाई यो हाईभन्दा पनि माथि नै सस्टेन गर्ने प्रयास गरिरहेको छ। यो एरियालाई यसले फेस गरेर माथि जान्छ भनेदेखि फेरि नयाँ हाई क्रिएट गर्न सक्छ, होइन यहाँदेखि नै सेलिङ प्रेसर आउँछ भनेदेखि त्यसपछि तल नै आउने देखिराखेको छु। यो रिस्क स्टक है, एकदमै रिस्क स्टकमध्ये मैले देखिराखेको छु। सिडिबीलाई हेरौँ, मजाले आज अध्ययन गर्नुहोला हजुरले पनि। आजको डे के रहेको छ भन्दाखेरि इम्पोर्टेन्ट डे, पछि हामीले यसमा पनि हेर्न सकिन्छ। मैले बताइराखेको छु यहाँ खेलाडीहरू लागेका छन्, एक्जिटको प्लान गरिराखेका छन्, लगभग 700 एरियामा उठाएका छन् है सबैले, 600देखि 700को रेन्जमा खेलाडीले उठाउँदै माथि लगेको स्टक हो। र यो एरियासम्म यसको टार्गेट अहिले साइडवेज खेलिराखेको छ र यो यस्तै खेल्ने छ, यसमा मजाले डिस्ट्रिब्युट भइराखेको हामीले देखिराखेका छौँ। यहाँ आरएसआईले बताउने छ के भइराखेको छ भन्दाखेरि टाढो डिस्ट्रिब्युट भइराखेको छ। यो एरियादेखि मजाले यो भनेको फुल्ली डिस्ट्रिब्युट भएर देख्न सकिन्छ। यहाँसम्म अझै पनि यहाँ यसरी नै खेल्ने हामीले देखिराखेका छौँ। त्यसै गरेर मुक्तिनाथ एमकेसिएललाई पनि हेरौँ के देखाइराखेको छ त, के बाइङ रेन्जमा हो मुक्तिनाथ भन्दाखेरि छैन है, अहिलेको लागि मैले त्यसलाई बाईको लागि हेर्दिनँ। यो सपोर्टसम्म आउँछ भने केही पार्सली रूपमा बाई गर्ने यो एरियासम्म, होइन भनेदेखि हाम्रो बाइङ भनेको यो एरिया है, लगभग 1200 रेन्जमा बाई गर्नेछौँ। प्रिभियस हाईलाई भन्नुपर्छ, यो एरियाको सपोर्टको रूपमा बाई गर्न सक्छौँ। र अप ट्रेन्डको कुरा गर्ने हो भने यो लगालग के छ, अप ट्रेन्डमा नै रहेको छ। केही यसले ब्रेकडाउन हो कि जस्तो देखिन्छ, तर त्यति होइन है, ट्याक्कै छोएर क्लोजिङ गरेको छ भन्दाखेरि अहिलेसम्म पनि यसलाई तल भन्न मिल्दैन, तर योभन्दा तल आउँछ भने त्यसपछि हामीले यहाँसम्मको आशा गर्न सक्छौँ है। अर्को सपोर्ट भनेको लगभग 1352सम्म रहेको छ। र अब अन्तिमतिर आएका छौँ, हामी हेर्नेछौँ एउटा स्टक हेरौँ, एचइआईलाई पनि हेर्नेछौँ, एचइआई, जिसिआइएल लगायतका केही स्टकहरू हेरौँ। ट्याक्कै यो के गरेछ ब्रेकडाउन अब यहाँसम्म आउन सक्छ है। त्यसै गरेर हामी हेर्नेछौँ जिसिआइएललाई हेर्नेछौँ, राइस सिमेन्टलाई हेर्दाखेरि एकदमै बाइङ रेन्जमा है, मैले बताएको थिएँ यो 500 भन्दा बाई गर्नुभन्दा तल बाई गर्नु बेटर रहेको छ। यो ट्रेन लाइनको जुन दिन ब्रेकआउट हुनेछ लामो र्याली र बाइङ रेन्ज भनेको हाम्रो यो एरियासम्म आउँछ भने मजाले बाई गर्ने हो। र लामो प्रफिट कमाउनु छ भने केही समय होल्ड के गर्नुपर्छ भन्दाखेरि वेट गर्न सक्नुपर्छ। यो माथि माथि गइराखेको छ, यहाँनिर कस्तो रियाक्सन गर्छ, यसलाई इन्टरडेमा तलतिर आउँछ भने मजाले क्याच गरेर यसमा के गर्ने, लङ पोजिसन लिने। त्यसै गरेर सोनामा पनि त्यस्तै किसिमको सिनेरियो रहेको छ, सेम किसिमको सिनेरियो रहेको छ। आज त्यहाँ यो एरियामा लगभग कति 458मा आएको छ भने 400 यो एरियामा मिल्छ भने मजाले सोना नै सोना हुनेछ है हाम्रो लागि। र ग्लोबल आइएमईको हेरौँ, खेलाडीहरू एक्जिट गरे है यो एरियामा, निकै नै राम्रो किसिमको बढाएर त्यसपछि एक्जिट गरेको देखिराखेका छौँ। यो छ, यो के गरिरह तल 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 गइराखेको छ भन्दाखेरि अब यो एरियाको सपोर्ट 215सम्म हेर्न सकिन्छ। अन्तिम स्टक हामी हेर्नेछौँ जुन रहेको छ एएचएललाई हेरौँ है। एएचएल के गरिराखेको छ, नयाँ हाई बनाउने फर्मेसनमा गइराखेको छ, राम्रो किसिमको वृद्धि भइरहेको छ। टार्गेटको रूपमा यो एरिया, त्यसपछिको टार्गेट भनेको यो अल्टिमेट हाईसम्म जान सक्छ। र यसको लागि हामीले पिभोट बोलिन्जर ब्यान्ड लगाएर हेर्दाखेरि माथितर्फ गइराखेको छ भन्दा पहिलो टार्गेट यसले मिट गरिसक्यो, त्यसपछिको टार्गेट भनेको यो एरिया र अल्टिमेट टार्गेट R3सम्म जान सक्ने सम्भावना रहेको छ। यहाँ आरएसआईबाट एकदमै पोजिटिभ रहेको छ है। र अहिलेको लागि यति नै भन्दै हामी छुट्टिन्छौँ। हजुरले पनि अध्ययन गर्नुहोला, मजाले स्टकहरू बुझ्नुहोला र त्यसपछि मात्रै हजुरले बाई सेलको लागि लिन सक्नुहुन्छ। अहिलेको लागि यति नै, हस्।